नेपाली बजारमा सुनको मूल्य आकाशिएको छ। बिहीबार प्रतितोला 1,70,500मा कारोबार भएको छ। पछिल्ला वर्षमा सुनको मूल्य अप्रत्याशित रूपमा बढिरहेको छ। सुनको मूल्यमा वृद्धि देखिनुमा विभिन्न देशमा चलिरहेको युद्ध, विश्व ब्याङ्कमा ब्याजदर घटाउन निर्देशन लगायतलाई कारण मानिएको छ।
सुनको भाउले यतिबेला विश्व बजार तातेको छ। अन्तर्राष्ट्रिय बजारमा एकपछि अर्को उचाइ लिएको सुनले नेपालमा पनि नयाँ कीर्तिमान बनाइरहेको छ। गत फागुन 1 गते अर्थात् 7 दिन अघि बिहिबार छापावाल सुनको मूल्य तोलामा 1,69,800 थियो। यो एक साताको अवधिमा गत आइतबार एकै दिन प्रति तोला 2,700 रुपैयाँले घटेको सुनको मूल्य सोमबारदेखि निरन्तर वृद्धि भइरहेको छ। एक साताको अवधिमा सुनको मूल्यमा भएको उतार चढाव। फागुन 2 गते बिहिबार तोलामा 400 रुपैयाँले वृद्धि, प्रति तोला 1,70,200 रुपैयाँमा कारोबार। फागुन 3 गते शुक्रबार तोलामा 2,300 रुपैयाँले वृद्धि, 1,69,800 रुपैयाँमा कारोबार। फागुन 4 गते एकै दिन 2,700ले घटेर 1,67,500 रुपैयाँमा कारोबार। फागुन 5 गते सोमबार 1200ले वृद्धि, 1,68,700 रुपैयाँमा कारोबार। फागुन 6 गते मंगलबार तोलामा 700 रुपैयाँले वृद्धि, 1,69,400मा कारोबार। फागुन 7 गते बुधबार तोलामा 1100ले वृद्धि, 1,70,500मा कारोबार। फागुन 8 गते बिहिबार तोलामा 1,70,500 रुपैयाँमा कारोबार। यो मूल्य यसअघि कार्तिक 15 गते बनेको सुनको मूल्यको रेकर्डसँग बराबरी हो। अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको भाव बढ्नुको मुख्य कारण अमेरिकी राष्ट्रपतिले पछिल्लो समय चालेका कदमलाई नै लिएको छ। अमेरिकी केन्द्रीय बैंक फेडको ब्याजदर, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्व दिनु, विश्वका केन्द्रीय बैंकहरूमा ब्याजदर घटाउन निर्देशन दिनु प्रमुख कारण मानिएको छ। ब्याजदर घटाउन दिएको निर्देशनका कारण ब्याजदर घट्ने त्रासका कारण बैंकमा पैसा मौजदात राख्ने व्यवसायीहरूले सुनमा लगानी गरेका छन्।
रिजर्भ ब्याङ्कहरू, फेडरल ब्याङ्कहरूलाई चाहिँ के निर्देशन दिनुभयो भने अब ब्याजदर घटाऊ, जसरी भए पनि ब्याजदर घटाऊ भन्ने चाहिँ एउटा चाहिँ नि अलिकति फोर्सफुल्ली एउटा निर्देशन पनि दिएको अवस्था छ। त्यो भन्दैमा अहिले घटिसकेको अवस्था त छैन ब्याजदरहरू, सेन्ट्रल ब्याङ्कहरूले ब्याजदर घटाएको अवस्था त छैन। त हुँदाहुँदै पनि ब्याजदर चाहिँ घटाऊ भनेर चाहिँ अलिकति दबाब दिएको कारणले गर्दाखेरि पनि जुन ब्याङ्कमा आफ्नो चाहिँ पैसाहरू चाहिँ मौजदात राख्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि अब होइन, अब यो दबाब दिइसकेपछि ब्याजदर घट्न सक्छ भन्ने हिसाबले पनि सुनमा अलिकति चाहिँ डाइभर्ट भएको देखियो।
अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। जब अन्तर्राष्ट्रिय कमोडिटी बजारमा सुनको माग र आपूर्ति बढी प्रभावित हुन्छ, मूल्य पनि उच्च दरमा घटबढ हुन्छ। यतिबेला अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिबीच सुनको माग उच्च दरले बढ्दा मूल्यमा असर परिरहेको छ।
त्यो 25% बाँकी या 50% बाँकी भन्दा पनि बजारमा कस्तो चाहिँ किसिमको सिनेरियो देखिएको छ, देश देश बिचको चाहिँ नि मतलब युद्धहरू कस्तो अवस्थामा छ, युद्ध हुने अवस्था छ कि नहुने अवस्थामा छ कि शान्ति हुने अवस्थामा छ कि, यो कारणले गर्दाखेरि पनि यो इन्भेस्टरहरू चाहिँ डाइभर्ट हुने अवस्था देखिन्छ र त्यो कारणले पनि सुनको भाउ तलमाथि चाहिँ हुने गर्दछ।
अन्तर्राष्ट्रिय वैज्ञानिकका अनुसार यो पृथ्वी रहेको भनिएको 75% सुन उत्खनन भइसकेको छ। अब मात्र 25% सुन उत्खनन हुन बाँकी छ। विवाहको मौसममा मात्र उतार चढाव देखिने नेपालको सुन बजारमा विगत केही वर्षदेखि भने निरन्तर उतार चढाव देखिँदै आएको छ।